पर्दैन, किन येशू ख्रीष्टको जन्म र जन्मोत्सव भन्ने कुरा नै आफैमा म्यासेज हो। धेरै मान्छेहरूले आज संसारमा 7 अरब संसारभरि मान्छेहरू छन्, करिब करिब 7 अरब मान्छेहरू बस्छन् संसारमा, आज जिउँदो छन्। 7 अरब मान्छेमा धेरै देशहरू क्रिस्चियन राष्ट्र छ, कैयौँ राष्ट्रहरू मुस्लिम राष्ट्र छ, केही केही बुद्धिस्ट राष्ट्र पनि छ, हिन्दू राष्ट्र थियो, अहिले छैन। अनि संसारैभरिका मान्छेहरूले यो क्रिसमस मनाउनुहुन्छ, क्रिसमसको चाड मनाउनुहुन्छ। तर धेरैजसो क्रिसमस चाहिँ के हुन्छ थाहा छ? रक्सी आएर मातेर झगडा गर्ने विषय पनि बन्छ, गोली हानाहान गर्ने विषय पनि बन्छ। तर क्रिसमसको अर्थ चाहिँ त्यो होइन। यहीँ पनि तपाईँले ठमेल जानुभयो भने ठमेलमा हिजो बेलुका जानुभयो भने त्यहाँ पुरै त्यो सुनसिङ जस्तो लाएर के लाएर होइन, त्यहाँ मान्छेहरू रेस्टुरेन्ट गएर खाएर के गरेर बाटोमा अँगालो हालेर कुदिबसेका हुन्छन् मान्छेहरू। आज पनि त्यसो गर्छन्। दरबारमा आज पनि त्यस्तो थुप्रै सजाउ गरेको छन्। हरेक त्यो व्यापारिक कम्प्लेक्सहरू छ, त्यो के अरे भाटभटेनी सुपर मार्केट, अरू मार्टहरू के केहरूमा त्यस्तो अर्को क्रिसमसको ट्रीहरू राखिएको छ। र क्रिसमसको समयमा मान्छेहरूले पिकनिक जान्छन्, के जान्छन्, कहाँ जान्छन्, बेलुका पार्टी राख्छन्। अहिले पनि हाम्रो ज्वाइँ बाबुले, मैले त्यहाँ पेट्रोल पम्पमा भेटेको थिएँ, कहाँ गएर आउनुभएको भनेको, त्यहाँ सामान पुऱ्याउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो हाम्रो नवराज ज्वाइँले। 38-40को व्यापार भ्याएर आइहाल्नुभयो उहाँले। कुन चाहिँ बर्गरमा पार्टी रहेछ अरे। ल जय मसीह, ल आमा धन्यवाद छ, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ऊ त्यहाँ छ, खाली ठाउँ छ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ। बस्नुहोस्। पछाडि त्यहाँ खाली छ नि, बहिनी, हो त्यहाँ खाली छ, खाली भएको ठाउँ देखाइदिनुहोस् न। आमा पछाडि खाली ठाउँ छ, हो त्यहाँ, हो त्यहाँ बस्नुहोस्। ओके आमा बसिहाल्नुहोस्। बहिनी बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु बहिनी, त्यहीँ बस्नु न, खाली ठाउँ छ त। होइन, अर्को ठाउँमा बस्नुहुन्छ के भन्नु। ल बस्नु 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 बस्नुहोस्, बैठो
उधर बैठो, इधर बैठो,
बस्नुहोस्। ओके आमा, आमालाई ह्याप्पी क्रिसमस।
सब जगह में बैठो न।
त्यसैले तर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिले संसारमा परमेश्वर आफै मानव बनेर संसारमा आमा तपाईँहरू बोल्नुहुन्जेल म बोल्न मिल्दैन, यो समस्या यस्तो छ, यो बिमारी नै भन्नुपर्छ मेरो। अब तपाईँहरू चुप लाग्नु भएपछि म बोल्छु, किन म इम्पोर्टेन्ट कुरा भनिरहेको छु अहिले। तपाईँलाई मैले अहिले भन्दै गरेको कुरा चाहिँ टक्क 3 तला घर किनेर चाबी यो तपाईँलाई हो, भोलि पास गर्नलाई पैसा पनि पास गर्नु मैसँग छ, म दिन्छु भनेर भन्नुभन्दा ठुलो कुरो यो आज मैले भन्दै गरेको कुरा। किन तपाईँलाई दिएको 3 तलाको घर तपाईँ त्यो घरमा एक महिना मात्रै बस्न पाउनुहुन्छ कि, एक दिन मात्रै बस्नुहुन्छ कि, 20 वर्ष बस्नुहुन्छ कि थाहा छैन नि, टुङ्गो छैन नि। तर त्यो सबै भइकन पनि तपाईँ के गर्नुहुन्छ, फेरि संसार छोड्नुपर्छ। अब तपाईँलाई लाग्छ होला म संसारमा जन्मिसकेँ, अहिले त म मान्छे हो। अब विचार गर्नुहोस्, तपाईँ जन्मनुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छ? परमेश्वरले तपाईँलाई संसारमा पठाएको कारण आज तपाईँ घमण्ड गर्न मिलेछ, हामीले को भन्दा को कम भन्न मिलेछ, म ठुलो छु, म जान्ने छु भन्न मिलेछ। तर प्रभुले हामीलाई राखुन्जेल हामी त्यो भन्न पाएका छौँ। प्रभुले आइज भनेदेखिमा हामी फेरि संसारबाट जान्छौँ। हिजो हामी कहाँ थियौँ हामीलाई थाहा छैन, तर प्रभुले सृष्टि गर्नुभयो आमाको पेटमा। अब त्यसभन्दा पछाडि हाम्रो अस्तित्व छ, अहिले हामी मान्छे छौँ यो संसारमा। अब यो संसार छोडेर गए पछाडि पनि यो आत्मा जुन छ अहिले यो शरीरमा बस्छ, यो आत्मा फेरि अर्को कुनै समय ठाउँमा जानुपर्छ। त्यो जाने ठाउँ भनेको कि नर्कमा हो कि स्वर्गमा हो। नर्कमा पर्ने पनि अनन्तको लागि पर्छ, स्वर्गमा जाने पनि अनन्तकै लागि पस्छ। स्वर्गमा दुःख सुख के अरे दुःख पीर चिन्ता, लुगा लाउनु पर्ने, नुहाउनु पर्ने, पिर पर्ने, पेट दुख्ने, जिउ दुख्ने केही हुन्न। तर त्यहाँ हाम्रो महिमित शरीर हुन्छ। जसरी येशू ख्रीष्ट च्यानबाट बौरेपछि महिमित शरीर हुनुहुन्थ्यो उहाँको, त्यही महिमित शरीर लिएर उहाँ स्वर्ग जानुभयो। येशू ख्रीष्ट शरीरमा हुनुहुन्छ त्यसभन्दा पछाडि चाहिँ, त्योभन्दा पहिले परमेश्वर वचनमा हुनुहुन्थ्यो।
परमेश्वर आफूलाई जस्तो फर्ममा ल्याउन चाहनुहुन्छ त्यस्तै फर्ममा ल्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट संसारमा शरीरमा, नाशवान शरीरमा जन्मिनु भएको थियो। नाशवान शरीरमै हुनुहुन्थ्यो क्रुसमा मर्ने बेलासम्म पनि, गाड्ने बेलासम्म पनि। जब उहाँ क्रुस च्यानबाट बौरेर उठ्नुभयो, त्यसपछि उहाँको त्यही शरीर नै महिमित शरीर भनेको नकुहिने शरीरमा परिणत भइसकेको थियो मित्रहरू। त्यसले हाम्रो पनि नकुहिने शरीरमा परिणत हुनेवाला छ। अनि त्यही अनन्तको स्वर्गमा हामी बस्न पाऊँ भन्नको लागि येशू ख्रीष्ट संसारमा आजभन्दा 2000 वर्ष पहिले प्रकट हुनुभएको थियो। त्यही येशू ख्रीष्ट जन्मनु भएको त्यो उत्सवलाई नै आज हामी क्रिसमस भन्छौँ। येशू ख्रीष्टको जन्म जयन्ती मनाइँदैन, पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइन्छ, हाम्रो पहिलेका राजा महेन्द्रको जन्म जयन्ती मनाइन्छ, अर्को थुप्रै कविहरूको लक्ष्मीप्रसाद देवकोटाको कसको जन्म जयन्ती भनेर मनाउँछ होइन सरकारले। तर येशू ख्रीष्टको चाहिँ जन्मोत्सव मनाइन्छ। जिउँदो मान्छेको चाहिँ जन्मोत्सव मनाइन्छ, मरिसकेको मान्छेको चाहिँ जन्म जयन्ती मनाइन्छ। यो कुरा फरक छ। यही कुरा म तपाईँलाई बुझाउन खोज्दैछु। येशू ख्रीष्टको जन्म जयन्ती मनाइँदैन। येशू ख्रीष्टको के मनाइन्छ? जन्मोत्सव मनाइन्छ। मेरो बर्थडे मनायो भने त्यो मेरो जन्मोत्सव हो, मेरो जन्म जयन्ती होइन। मृत्यु भएर मरिसकेहरूको लागि मात्रै जन्म जयन्ती हुन्छ। त्यसै हाम्रो प्रभु मरेकोबाट पनि बौरिनु भयो, तर मर्नको लागि उहाँ जन्मनुभयो। जन्मनु भएको मर्नुभएको लागि कसको लागि हो? केवल तपाईँ र मेरो लागि हो। त्यसैले गर्दा हामीलाई सानो गिफ्ट दिँदाखेरि तपाईँहरूले गिफ्ट दिनुभयो, ठुलो पनि होला, के के होला होइन, यहाँ पनि छ गिफ्ट, है ए पैसाहरू पनि रहेछ। म यति गिफ्ट तपाईँहरूले दिनुभएको त म कति धेरै धन्यवादी भएँ। मेरो आँखाबाट झन्डै आँसु आएको थियो, धन्यवादी बनेर खुसी भएर। अब मलाई भन्नुहोस्, मेरो लागि आफै मरेर अनन्तको त्यो स्वर्गको घर दिने, अनन्तसम्म मलाई स्वर्गमा राख्ने, अनि त्यो अनन्तको आगोमा पर्नबाट, दण्डमा पर्नबाट जोगाउने प्रभुको निम्ति म कति धन्यवादी हुनुपर्छ। आमेन। के तपाईँ धन्यवादी हुनुहुन्छ? यो रिलिजन होइन, यो धर्मको कुरा होइन, यो त केवल जीवनको कुरा हो मित्रहरू। धन्य हो त्यो मान्छे जसले आफ्नो जीवन येशू ख्रीष्टलाई समर्पण गर्यो। भाग्यमानी हुन् तिनीहरू। संसारमा कसले के भन्यो मतलब छोडिदिनुहोस्, तर येशू ख्रीष्टलाई चिन्ने जति भाग्यमानी दुनियाँमा कोही पनि छैन। म आज नेतागिरी गर्दैछु अनि मान्छेले पत्याइरहेका छन्, भरत गिरी के के गर्छ पनि भन्छन्। तर तपाईँलाई थाहा छ, जब म यो देशको प्रधानमन्त्री हुन्छु, अहिले ए भरत के गर्छ भन्नेहरू मान्छेहरू कुद्ने कुदेर आउँछन्, खाता लिएर आउँछन्, भेट्न आउँछन्, समय मिलाइदिनु पर्यो भन्छन्, कार्यक्रम भनेर बोलाउँछन्। यही मान्छेलाई हो, मान्छे मै हो। किन त्यसो गर्छन्? म बलिसकेँ नि त। म प्रधानमन्त्री भएपछि मलाई गर्ने व्यवहार र अहिले मलाई गर्ने व्यवहार फरक छ। किन फरक हुन्छ त? किनभने प्रधानमन्त्री भइसकेको देखे पछाडि त ओइ साँच्चै भयो नि त भन्ने हुन्छ नि त, अनि सम्बन्ध बढाउनु पऱ्यो नि त, नजिक हुनु पऱ्यो नि त, केही कुरा पाउनु पऱ्यो नि त भन्ने कुरा हुन्छ। त्यसैले गर्दा येशू ख्रीष्टलाई विश्वास गर्ने र नगर्ने कुराको पनि चिन्ह जब हामी स्वर्गमा जान्छौँ नि, त्यसको कति ठुलो भ्यालु रहेछ भन्ने कुरा बल्ल त हामी त्यतिखेर बुझ्छौँ। कसै कसैलाई हामीले विश्वासमा ल्याउँदा, बप्तिस्मा लिँदा अलिअलि अलिअलि धेरै कुरा बुझि नसके पनि सायद कतिजनाले बप्तिस्मा लिनुभयो कि प्रभुलाई पछ्याउने निर्णय गर्नुभयो कि राम्रो निर्णय गर्नुभयो, सफल निर्णय गर्नुभयो। तपाईँलाई बधाई छ जतिजनाले आज प्रभुलाई साँच्चै पछ्याउनु भयो। तपाईँलाई जसले जे भन्न दिनुहोस् हुन दिनुहोस्, लाखौँ डुब्छ भने डुब्न दिनुहोस्, घर जान्छ भने जान दिनुहोस्, मान्छेले काट्छ भने काटिन तयार हुनुहोस्, तर येशू ख्रीष्टलाई चाहिँ नछोड्नुहोस् मित्रहरू। म भरत गिरी यदि अहिले भर्खर प्रधानमन्त्री बनाइदिन्छु तर येशूलाई छोड भने म प्रधानमन्त्री बन्दिनँ। बुझ्दै हुनुहुन्छ मैले भनेको? त्यो त्यति महत्त्वपूर्ण कुरा छ। म 5वटा घर दिन्छु तपाईँलाई काठमाडौँमा, रिङ रोड, न्यु रोडमा, कहाँ नि कहाँ भन्छ, तर येशूलाई विश्वास गर्न छोड भन्नु म येशू ख्रीष्टलाई विश्वास गर्न छोड्न सक्दिनँ। किन यसको महत्त्व, त्यसको रहस्य मैले बुझेको छु। अनि म यो क्रिसमसको शुभकामना तपाईँलाई यही दिन चाहन्छु कि तपाईँले पनि यो रहस्य, यो महत्त्व बुझ्नुभएको होस्। येशू ख्रीष्ट आत्मिक दुनियाँको मुक्तिको लागि मात्रै आउनुभएको होइन। येशू ख्रीष्ट शारीरिक रूपमा पनि हामी तन्दुरुस्ती बनाउँ, स्वस्थ बनाउँ भनेर आउनुभएको। येशू ख्रीष्ट हामी धनी बनाउँ भनेर आउनुभएको, हामी स्वतन्त्र बनाउँ भनेर आउनुभएको, हामी पापबाट मुक्ति पाउँ भनेर आउनुभएको, हामीलाई आनन्द र खुसी होस् भनेर आउनुभएको। अनि यो पक्षपात छैन। फेरि एकजना ब्राह्मणले भन्नुभयो, दिनको एक तोला एक तोला सुन दान गर्नुहुन्छ धेरै धर्म हुन्छ अरे। अनि दिनकै ज्याला गरेर भात खाने कहिले सुन दान गर्छ?
अनि सुन हुने चाहिँ स्वर्गमा पनि गतिलो ठाउँ हुने, अनि दिनकै ज्याला खाने चाहिँ स्वर्गमा पनि गतिलो ठाउँ नहुने भन्ने हुन्छ? परमेश्वरमा पक्षपात हुँदैन, त्यो सिद्धान्त गलत छ। परमेश्वर सिद्धान्त सबैलाई समान छ। आमेन। बाइबलले त्यही भन्छ, यो सब येशू नाम राखिनेछ। यो चाहिँ सबै मानिसको पाप छुटाउनु हुनेछ। येशूको अर्थ आफ्ना मानिसको पापबाट छुटकारा गर्नुहुनेछ। अर्को येशू इम्मानुएल हुनुहुनेछ। इम्मानुएलको अर्थ परमेश्वर मानिसहरूसँग हामीसँग बस्नुहुन्छ। एउटा सही साहब आएर मसँग बस्यो भने त कस्तो गमक्क परिन्छ, एउटा मन्त्रीसँग बस्दा त मान्छे फोटो खिच्न पाउँदा त कस्तो दङ्ग पर्छ। येशू ख्रीष्ट सारा संसारको मालिक प्रभुसँग आज हामी बस्न पाएका छौँ। आमेन। किनकि उहाँ नै हामीभित्र बस्नुहुन्छ। त्यसो यो परमेश्वरले जुन मुक्तिको उपाय ल्याउनु भयो, यो सबै कसको लागि हो? सबै मानिसको लागि हो। बाहुनको लागि मात्रै भने होइन नि, जनजातिको लागि मात्रै भने होइन। अनि बाइबलमा त खासमा दलित भन्ने त छँदै छैन, केटा मान्छे र केटी मान्छे मात्रै छ। आमेन। हुर्काइको हिसाबले कोही लेप्टो होला, कोही चुच्ची होला, आफ्नो ठाउँमा छ, तर हामी सबैजना परमेश्वर सन्तान हौँ। आमेन। त्यसैले गर्दा यो सबै मान्छेको लागि आशा हो, आनन्द हो, मुक्ति हो, खुसी हो, विजय हो, अनि अनन्तको जीवन हो। येशू ख्रीष्टले पापको मात्रै क्षमा गर्नु, येशू ख्रीष्टले मानिसहरूको भौतिक रूपमा पनि भोकाएर राख्नुभयो, बिमारीहरूलाई चङ्गाइ गर्नुभयो, अन्यायमा परेको पक्षमा बोल्नुभयो, विधवा आमाको प्रशंसा गर्नुभयो। येशू ख्रीष्टले शारीरिक रूपमा हेपिएका, थिचिएका, अन्यायमा परेका, दलित भनेर हेपिएका सामरी स्त्रीको हातबाट पानी खानुभयो, त्यो घरमा गएर खाना खानुभयो। अन्य जाति जस्तै के अरे त्यो नेपालमा जात प्रथा।